So finally Rashford has arrived at Barcelona. त्यो हुन्छ नि, भर्खर भर्खर नयाँ टिम जोइन गरेपछि नयाँ टिममेट, नयाँ इन्भाइरोमेन्ट, भएको जति सबै कुरा नयाँ हुन्छ र एड्याप्ट गर्न टाइम लाग्छ। सो रासफोर्डको सायद फाइनली एड्याप्टेसनवाला पिरियड सकिसकेको छ। एगेन्स्ट भ्यालेन्सिया लास्ट म्याच एकदम राम्रो पर्फर्मेन्स गएको थियो, बट अझसम्म स्कोर सिटमा आउन सकेको थिएन। एउटा असिस्ट त दिएको थियो होइन, बट स्कोर सिटमा आउन सकेको थिएन। हिजो अगेन्स्ट न्यु क्यासल जेम्स पार्कमा होइन, किनकि अब लास्ट सिजन हामीले प्रिमियर लिगको एउटा टिमसँग पनि खेलेनौँ, सो एक्सपिरियन्स थिएन हामीसँग प्रिमियर लिगको। अनि रासफोर्ड अब प्रिमियर लिगबाटै आएको, प्रिमियर लिग फेलियर म्यान्चेस्टर युनाइटेडबाट स्पेसली होइन, इभन कुनै पनि म्यानेजरले नचाहेको, हेटेड बाई फ्यान, यस्तै होइन, एज अ फेलियर बार्सा आएको थियो होइन। But you have to give the credit to Flick यार, जुन फ्लिकले कन्फिडेन्स र फ्रिडम दिएको छ नि होइन। किनकि अब फुटबलमा के हुन्छ भन्दाखेरि होइन, म्यानेजरहरूले प्लेयरहरूलाई बनाउन पनि सक्छन् र बिगार्न पनि सक्छन्। अब पोस्ट म्याच, प्री म्याच इन्टरभ्यूमा होइन, जब ह्यान्सी फ्लिकलाई एउटा रिपोर्टरले सोधेको थियो कि लामिन यामाल त छैन, किनकि केटोको प्युबिक एरियामा इन्जुरी भएर केटो घरमा रमाइलो गरेर बसिरहेछ। सो लमिन यामाल नभएको बेला कसरी मतलब हुन्छ नि क्रिएसन जुन लमिन यामालले क्रिएट गर्छ, बार्सामा कसैले क्रिएट गर्न सक्दैन। सो कसरी टिम मतलब कसरी फर्म गर्छौ भन्दाखेरि मेन प्लेयर को हुन्छ भन्दाखेरि फ्लिकले के भनेको थियो थाहा छ? Yeah, we don't have Lamine Yamal, but we have Rashford. Maybe he was inspired by Gautam Gambhir. But the point is, जब प्लेयरलाई म्यानेजरले कन्फिडेन्स दिन्छन् नि, कसैले रोक्न सक्दैन। अगेन्स्ट न्यु क्यासल जेम्स पार्कमा, अब न्यु क्यासल एकदम फिजिकल टिम हुन्छ नि, मतलब अलि ट्र्याक त्यस्तै गर्ने, प्रेस अलि हाई प्रेसिङवाला, अलि डुएल्स धेरै जित्ने, एन्ड त्यहाँको इन्भाइरोमेन्ट पनि छ नि, फ्यानहरू थ्रोइन पाउँदाखेरि एकदम कराइरहेको थिए हुन्छ नि, गोल हाने जसरी कराइरहेको थिए। सो एकदम क्रेजी इन्भाइरोमेन्ट थियो र बार्सालाई यस्तो इन्भाइरोमेन्टमा जहिले स्ट्रगल गर्छ त्यो हामी सबैलाई थाहा छ। बार्साले यस्तो इन्भाइरोमेन्टमा जहिले नै हारिराखेको हुन्छ। बट हिजो जुन पेड्री एन्ड फ्रेङ्कीले मिडफिल्डमा जुन कन्ट्रोल लिएर छ नि, एन्ड रासफोर्डले जुन दुईवटा चान्स पाएको थियो र दुइटै चान्समा जुन यति मिठो, सबैभन्दा सुरुमा त हेडर होइन, जुन यति मिठो प्लेसमेन्ट गरेको छ नि हेडरको होइन, एन्ड then यो गोल यति अनएक्सपेक्टेड भएको जति सबैजनाको ज ड्रपिङ गोल थियो कि मतलब कसैले एक्सपेक्ट गरेको थिएन। सो एकदम खतरा गेम थियो। अब मिडफिल्डमा त्यस्तै कन्ट्रोल, मलाई मिडफिल्डको पेड्री र डिजङको कुरा गर्नै मन छैन कि, किनकि दुनियाँले भर्खर नोटिस गर्दैछ, बट हामी सधैँ हेरिरहेको हो, यो यतिको म्याजिक हामी सधैँ हेरिरहेको, अझ यो त रेगुलर हेर्ने भन्दा धेरै कम हो, यस्तो पास्टमा धेरै नै हेरिसक्यौँ। यो सिजन मात्र होइन, प्रायः जसो सबै सिजन हेर्ने हो भने यदि प्रिमियर लिगमा अलिक बढी क्लिन सिट राख्ने, अलिक कम गोल खाने टिमहरूलाई हेर्ने भने न्यु क्यासल टपमा नै हुन्छ। मैले भनिहालेँ नि, उनीहरूको हाई प्रेसिङ एन्ड हाई इन्टेन्सिटीवाला गेम हुन्छ र यदि अपोनेन्टले त्यसलाई म्याच गर्न खोज्यो भने छ नि तिनीहरूले फेल गर्छ कि, किन न्यु क्यासलले जसरी त्यो अरू टिमले गर्नेवाला छैन। सो बार्सालाई यति त स्योर थियो कि उनीहरूलाई मतलब हुन्छ नि अलि क्विक काउन्टर गर्नु छैन अन्नेसेसरीवाला जुन सधैँ गर्छ होइन, एन्ड अलिक बललाई पोजिसन बढी राख्ने हेर्नुपर्छ, किनकि हामीसँग कन्ट्रोल गर्न सक्ने प्लेयरहरू छन्। आफ्टर पोस्ट म्याच होइन, प्लेयरहरू आएर के भन्दै थिए भन्दाखेरि, न हामीले यस्तो देखाएको छैनौँ कहिले, नो नो नो, हामीले चेल्सी म्यान सिटीहरू फेस गरेका छौँ बट तिनीहरूले बार्साले जसरी बल राख्न सक्दैन र बार्साले पनि त्यसै गरी पोजिसन राखेको थियो। सुरुको 15 मिनट जति त स्ट्रगल गरेको थियो होइन, त्यो हेर्दा लागेको थियो कि न्यु क्यासलले आज बाजी मार्नेवाला छ, बट आफ्टर 10-15 मिनट जुन कन्ट्रोल पेड्री र फ्रेङ्कीले लिएर छ नि मिडफिल्डमा, एन्ड जुन डिफेन्डिङ कोन्डेले गरेको छ नि राइट ब्याकमा होइन, अब आरुहोले पनि त्यत्तिकै राम्रो डिफेन्ड गरेको थियो, कुबार्सीले ठिकठाक डिफेन्ड गरेको थियो। म खुवान गार्सियाको त कुरा गर्दिनँ होइन, बट खुवान गार्सियाको कुरा गर्दाखेरि एउटा अर्को प्लेयरलाई धेरै मेन्सन गर्नुपर्ने हुन्छ कि, त्यो हो सेज्नी। सेज्नी अब प्लेयरलाई राम्रोसँग खेल्नलाई ड्रेसिङ रुमवाला इन्भाइरोमेन्ट पनि राम्रो हुनुपर्छ कि हुन्छ त्यो अलि हेल्दी कम्पिटिसनवाला। अब टेर स्टेगन हुँदाखेरि के थियो, टेर स्टेगनलाई आफै खेल्नु परेको थियो अगेन्स्ट इन्टर, उसलाई खेल्न नपाएर टिमसँगै ट्राभल पनि नगरेको थियो मिलानको लागि। बट जुन सपोर्ट देखाइरहेको छ नि सेज्नीले खुवान गार्सियालाई ग्रो गराउनको लागि, उसले भनेको थियो कि मलाई खुवान गार्सियाको बेस्ट भर्जन निकाल्नु छ, सो मलाई अफ the bench चाहिँ मलाई बेन्चमा बसेर केही प्रब्लम छैन। सो यस्तो इन्भाइरोमेन्ट छ, सो मेबी त्यही कारणले गर्दा पनि होला खुवान गार्सियाले एकदम ब्याङ्गरभन्दा ब्याङ्गर पर्फर्मेन्स ड्रप गरेको होइन। एन्ड सबैजना एकदम पेड्री, नुनो, कुन्डे, रासफोर्ड सबै उनीहरूतिर फोकस गरिरहेछन्, जुन डिजर्भ पनि गर्छन्, बट एउटा प्लेयरलाई बिर्सिरहेछन् कि जो जिरार्ड मार्टिन। केटोले माल्दिनीवाला रूप धारण गरेको थिएन, यति राम्रो राम्रो थियो। मेबी मेरो ओपिनियनमा के लाग्छ भने बार्साले एक गोल खानुको रिजन पनि जिरार्ड मार्टिनलाई निकालेर इरिक गार्सियालाई लिएर आयो। इरिक गार्सियालाई मैले हेट गर्नु खोजेको होइन, बट इरिक गार्सिया लेफ्ट ब्याकमा खेलेको थिएँ होइन, अफ the bench आएर, जुन चाहिँ अलिक चित्त बुझेन मलाई। So Gerard Martin, I don't know, maybe अब के इन्जर्ड होला या अलरेडी हामीसँग एउटा प्लेयर इन्जर्ड छन् लेफ्ट ब्याक बाल्डे, सो अफोर्ड गर्न नसक्ने भएर नि हुनसक्छ, किनकि आफ्नो हाम्रो नेक्स्ट म्याच गेटाफेसँग छ एन्ड we all know गेटाफेको झन् कस्तो बल हुन्छ, एकदम हराम बल होइन, न्यु क्यासलको भन्दा पनि एकदम डेन्जरस बल हुन्छ। सो ओभरअल हेर्ने भने टिमको पर्फर्मेन्स राम्रो थियो होइन। सो म क्रेडिट चाहिँ हेन्सी फ्लिकलाई नै दिन्छु, किनकि केटोलाई कसरी प्लेयरहरूलाई रिभाइभ गर्ने त्यो एकदमसम्म थाहा छ। त्यो प्लेयरहरूलाई सेकेन्ड चान्स दिने मामलामा I don't think कि हेन्सी फ्लिकभन्दा राम्रो कोही छ, किनकि हामीले बायर्नमा पनि देखेका छौँ होइन, गोरेजका, साने यताउता प्लेयरहरू सबैलाई एकदम रिभाइभ मतलब त्यस्तै चान्स दिएको थियो, सेकेन्ड चान्स। अनि बार्सामा त कति हो कति, कसैले राफिना मन पराएको थिएन, एन्ड then Raphinha अहिले सबैले मन पराउँछन्। फ्रेङ्की डिजनलाई सबले बेच्न खोज्थे, किनकि केटोले धेरै बेर बल होल्ड गरेर राख्थ्यो। सो बल अब धेरै बेर होल्ड गर्दाखेरि डिस्पोजेस हुने चान्स बढी थियो, बट हिजो राति केटोले एकचोटि पनि डिस्पोजेस भएन। It was a great thing. And Ferran Torres पनि सबै प्लेयरले हेट गर्थे and now is one of the important player. Lewandowski, अब लेवान्डोस्कीलाई कसैले हेट गर्न सक्छन्, किनकि नम्बर्स आएन but off the ball movement जुन लेवान्डोस्कीको हुन्छ, मलाई लाग्दैन कि युरोपमा कुनै स्ट्राइकर छन् जुन त्यत्तिको इन्टेलिजेन्ट छन् कि off the ball. So yeah, it was a great game. And Araujo, maybe आरुहोसँग same same कुरा हुन सक्ला, भइदियो हुन्थ्यो। अब पोजिसनहरूको कुरा गर्ने हो भने बार्साले पोजिसनमा र अरू कुरा सबै कुरामा डोमिनेट गरेको थियो, बट आफ्टर जुन सब्सटिट्युसन होइन, लास्टमा 10 मिनट जति जब उनीहरूको ओरिजिनल नम्बर 9मा आएको थियो वाल्डेमेड होइन, त्यसपछि बार्साले अलिअलि स्ट्रगल गरेको थियो। मेबी केटोले स्टार्ट गरेको भए जित्न पनि सक्थे। सो त्यो भनेको मेबीवाला कुरा हो, त्यसमा धेरै डिस्कस नगरौँ। डिफेन्ड एकदम मजाले गरेको थियो भनिहालेँ, त्यति हाई लाइन मेन्टेन गरेको थिएन, अलि अलि डिप ड्रप गरेर खेलिरहेको थियो, मतलब अलि पार्क the bus टाइपको। सो त्यति हाई लाइनवाला त्यस्तो रिस्क थिएन। हिजो बार्साको एकदम डिफ्रेन्ट अप्रोच थियो। सो अब यो कुरा त यति भयो कि लास्ट सिजन जस्तो सुकै कन्डिसन होस् बार्साले हाई लाइनै खेल्थ्यो, बट यो सिजन सिचुएसन अनुसार बार्सा त्यही हिसाबले एड्याप्ट गरेर पनि खेलिरहेछ, which is a very good thing. And अपोजिसनको बक्समा टचेसहरू यताउतै, टिमको ओभरअल पर्फर्मेन्स राम्रो थियो एक्सेप्ट फर्मिन लोपेज। I know केटोले एकदम धेरै देहाडी गरेको छ, धेरै कुदेको छ, केटोले मजदुरी गरेको छ, बट लास्ट गेममा जुन पर्फर्मेन्स आएको थियो ब्याङ्गर, त्यो एक्सपेक्ट गरेको थियो जुन भएन, which is okay, जित्यौँ होइन, त्यही म्याटर गर्छ। सो अब नेक्स्ट गेम छ च्याम्पियन्स लिगमा पिएसजीको अगेन्स्ट होममा। सो त्यो पनि अलिक डिफिकल्ट हुन्छ, बट फिक्चर त्यति गाह्रो छैन र टप टूमा आउन सक्यो भने एकदम ठुलो एडभान्टेज हुन्छ। सो सबै जितोस् त्यही होप छ। सो अब अर्को भिडियोमा भेटौँ। Okay, bye.